So hey friends, good morning to all and welcome back again to my vlog, हैन। अनि thanks for 33 subscriber, हैन। अनि त्यो मैले आफैले गरेको नि, त्यो तपाईहरुलाई मनपर्छ भने त्यो सब्सक्राइब गर्नु होला, मन पर्दैन भने नगर्नु, that's your choice, हैन। मैले भनेको भिडियो कन्टेन्ट बनाउने हो। सो आजको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि आज चाहिँ म लाइब्रेरी जानेछु। सो अनि र त्यसको इफेक्ट कस्तो हुन्छ, प्रोडक्टिभ हुन्छ कि अनि नन प्रोडक्टिभ हुन्छ कि हैन, त्यो पनि आज एक्सपिरियन्स गर्ने हो हैन, एक्सपिरियन्स गरिदिने हो हैन, हल्का फेरि। सो अहिले चाहिँ हामी कलेज जानुपर्छ, मतलब म जान्छु। मेरो dress up is also ready, room पनि त्यस्तै हो, जहिले त्यस्तै हुन्छ सफाइ। सो अब ढिला नगरी हाम्रो गन्तव्यतर्फ लागौँ है त। Let's make our day productive. Yeah
Bye Luna. Bye. Bye bye. No. Yeah, sis. Hey, bye.
बस्नु राम्रोसँग बस्नुहोस् है त। बस्नुहोस्, बाई। नो जो जो get in. Hey friends, good morning once again हैन। अहिले चाहिँ म बाटोमा छु, राइडिङ साइकल हैन। अनि यो बाटो चाहिँ चक्रपथमा, मतलब यो चक्रपथ हो नि त हैन, रिङ रोड हुँदै धुमबाराही जान्छौँ। अनि अहिले बिहानको यस्तो छ हैन, भरे दिउँसोको कस्तो हुन्छ म देखाउँछु। पुरै ट्राफिक नै ट्राफिक हुन्छ क्या, गाडी नै गाडी। अनि बिहान चाहिँ खासै कोही पनि उठेको हुँदैन हैन। अनि त्यो कोही पनि नउठेको हुनाले त्यस्तो हुन्छ क्या, बिहान काइन्ड अफ भिड हुँदैन। अनि अहिले यसो भ्लगिङ गर्दै हिँड्दा पनि केही फरक पर्दैन क्या, तर दिउँसो चाहिँ अलिक भनौँ न 10 आफ्टर 10 हैन, पुरै गाडीहरूको भिड हुन्छ। अनि अहिले अलिक फ्री छ भनौँ न हैन, because त्यही हो। अनि अब हामी कलेज जान्छौँ यो बाटो हुँदै। अनि बाटोको भ्यू, मर्निङ भ्यू है, बबाल छ नि, बबाल बिहान पिसफुल। अनि यो चाहिँ क्यापिटल सिटी हो नि त, क्यापिटल सिटी भएर पनि अलिक काइन्ड अफ डेभलपमेन्ट चाहिँ छ है, जुन चाहिँ मलाई राम्रो लाग्छ। अनि अस्ति बसमा फर्स्ट टाइम चढेको थिएँ, त्यतिखेर चाहिँ मलाई हल्का डिससेटिस्फाइङ लाग्यो। जाँदा बिहान मर्निङमा चाहिँ अलिक प्याक हुने रहेछ, अनि आउँदाखेरि चाहिँ अलिक हल्का भनौँ न फ्री काइन्ड अफ त्यतिखेर स्पेस हुने रहेछ नि त दिउँसो चाहिँ। सो अब कुरा भनेको त्यस्तै हो, let's see अब कस्तो हुन्छ आजको दिन। म चाहिँ सक्दो प्रोडक्टिभ बनाउने सोचिरहेको छु होइन, म प्रयास गर्नेछु। एन्ड लाइब्रेरी चाहिँ यहीँ पछाडि नै हो क्या, बाँसबारीमै छ। अस्ति म एकताल गएको थिएँ, मजा आयो, पढ्नु पनि मजा आउँदो रहेछ। अनि सो आज पनि लेट्स जाउँ होइन, without wasting time let's go and continue our vlog and happy good morning to all है त, बाई। फ्रेन्ड्स, यो काठमाडौँको पोल्युसन हेर्नु ल, पुरै धुलै धुलो छ क्या। बिहानै यस्तो हुन्छ भनेपछि त अब दिउँसो कस्तो होला है, दिउँसो त झन् आँखा खोल्न सक्दैन क्या। अनि that's why म ब्ल्याक सनग्लास लाउँछु क्या। अनि I hope अन्तिमसम्म साथ दिनुहुने लाग्छ मलाई होइन, साथ दिनुहुन्छ जस्तो लाग्छ मलाई, प्लिज दिनु होला। And hope you like this होइन। मेरो भ्लगहरू सबै यस्तै हुन्छ क्या, जस्तो भनौँ अब त्यस्तै त होइन। अब how much you can expect from the college guy होइन, किनभने मैले एडिटिङहरू पनि खासै राम्रो आउँदैन, बट मलाई एस्थेटिक लुक्स होइन, मतलब काइन्ड अफ मैले चाहिँ यसो बोल्ने मात्र गर्छु क्या, एडिटिङ त आउँदैन होइन, नर्मल एडिटिङ गरेर हाल्ने हो। सो अहिले म गर्ने जति गर्ने गर्छु, अब पछि कस्तो हुन्छ हेरौँ। सो अब म 100 डेको च्यालेन्ज पनि राख्ने भन्दैछु, मतलब सोच्दैछु भनौँ न होइन। सो अब त्यो चाहिँ के गरौँ, अब त्यसको लागि चाहिँ एकचोटि बसेर सोच्नुपर्ने हुन्छ क्या। अनि किनभने त्यसो सोच्नुपर्छ भन्दाखेरि चाहिँ त्यो पछि 30 डेजसम्म सकेर अनि छोड्यो भने फेरि गाह्रो हुन्छ मलाई होइन, तपाईँहरूलाई धोका दिएको जस्तो हुन्छ होइन। सो त्यही हो, I will think about it. अनि आजको काठमाडौँ त्यही हो, हस्।
अब म कलेज पुगेर भेट्छु है त। Bye. So hi friends, now अहिले चाहिँ म क्लासमा छु एन्ड यो चाहिँ सर्टिफिकेट भयो मेरो। यो मैले सर्टिफिकेट चाहिँ कसरी पाएँ भन्दाखेरि सरबाट पाएको। एन्ड the reason is म्याराथनमा म सेकेन्ड भएको थिएँ नि त। And here is medal also है, सेकेन्ड रनर अपको। अनि प्राइज पनि पाएको थियो, तर त्यो चाहिँ अब भोलि पाउँछ अरे, अनि आज चाहिँ हुँदैन। सो अब त्यही हो, आज रमाइलो भयो होइन। अनि त्यो फोटोहरू राम्रोसँग खिच्थेँ, सब अगाडि बस्थ्यो क्या क्यामेराम्यानहरू, अनि पछाडिबाट भ्यू नै पाएन। अनि हामी स्टुडेन्टहरू अगाडि जानु मिल्दैन रहेछ क्या। सो त्यही रिजनले राम्रो फोटोग्राफी आएन। सो त्यही हो, let's begin. And अब म बाहिर जान्छु, घर जान्छु भनौँ न है त। सो वान्स अगेन अहिले चाहिँ म बाहिर आइसकेँ एन्ड आफ्टर प्रोग्राम भनौँ न, मजा आयो होइन। हल्का पुरै मास्क लगाइरहेको छु किनभने काठमाडौँको पोल्युसन त तपाईँहरूलाई थाहा नै छ होइन, अफकोर्स why not. अनि I'm going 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 होइन, थाकिसक्यो। अब लाइब्रेरी पनि जानुपर्छ। अनि लाइब्रेरीमा के के लाइबिलिटिजहरू हुन्छ त्यो हेरौँ। अनि त्यसपछि 2-3 घन्टा पढ्ने, अनि त्यहाँदेखि घर फर्किने है त। अनि म हिँड्ने बाटो चाहिँ हेर्नु है त एकछिन है, यही हो। वाउ, म लड्नु पनि सक्छु, केही छैन लडे पनि। अनि यो त राइट मतलब लेफ्ट साइडको चाहिँ शङ्ख पार्कको, अनि यो चाहिँ कच्चा रास्ता भनौँ न, कच्चा रास्ता। यो म्यान बालुवामा त लास्ट चिप्लिन्छ नि। सो स्पिडिङ गर्नु हुँदैन लाइफमा, राइडमा भनौँ न। आज होइन एउटा कुरा भन्छु है त, आज मैले 1000 रुपियाँ क्यास प्राइज पाएको थिएँ। अब त्यसको ट्रिट माग्छ होइन, के भनौँ भन्नु, त्यो के भन्ने भनेर चाहिँ कमेन्टमा हानिदिनु न है प्लिज। हो क्या, के त ट्रिट दिउँ होइन, ट्रिट म दिनु पनि सक्छु। अब क्यास प्राइज पाएको छ 1000 रुपियाँ, अब ट्रिट चाहिँ 2-3 हजारको लियो भने त नि के भन्नु होइन, गाह्रो छ लाइफमा। सो तर म भोलि दिन्छु त्यो 1000 रुपियाँ, त्यो ठुलो कुरा होइन। त्यो करोडौँ कमाउनेलाई 1000 2000 त्यो ठुलो कुरा हुँदै होइन नि होइन। That is just like a penny न। तर म त सानो मान्छे होइन, मेरो लागि त 100 पनि ठुलो कुरा हो। तर सेक्रिफाइस हानिदिउँ न भोलि। अब त्यही हो, बाटो भने आउँदै गर्छ। Decision, take the right decision. अब यही हो, काठमाडौँको धुलोमुलोसँगै हिँड्दै भ्लगिङ बनाउने हो, केही छैन। Nothing is new in the life. Oh man, बढ़ती बढ़ती धूप में हम चल रहे हैं क्योंकि बारिश नहीं हो रही। बारिश हो चुकी है, सरी। सो है त, यही है त, है त। वान सेकेन्ड, अहिले चाहिँ म घर आइपुगिसकेँ होइन। अनि so let's change our dress, मतलब आधी ड्रेस मात्रै चेन्ज गरिरहेको छ नि त, अब फुल ड्रेसमा त्यो छोडिदिउँ, कुरा छोडिदिउँ, that's nonsense. अनि अब जान्छौँ लाइब्रेरीतर्फ जान्छौँ है त, किनभने We have to study a lot. अनि आज चाहिँ मैले कामबाट बिदा लिएको छु। बाहिर काम भइरहेछ, please ignore the background sound है त, प्लिज है। सो let's continue है त, विदाउट वेस्टिङ टाइम है त। सो अहिले चाहिँ म लाइब्रेरी जाँदिनँ, आज म लाइब्रेरी जाँदिनँ किनभने I have to study in my home and घरको काम पनि छ अनि त्यो पनि सघाउने हो, त्यो धेरै त गर्दिनँ। अनि आज घरमा पढ्नुपर्छ मजाले विथ फोकस या। अनि मैले नजानुको रिजन्स के भन्दाखेरि चाहिँ लाइब्रेरीको भन्दा best facilities is present in my room या। अनि लाइब्रेरीमा पढ्नुको पनि त्यसकै फाइदा छ र रुममा पढ्नु पनि त्यसको फाइदा छ क्या। लाइब्रेरीमा शान्त हुन्छ, यहाँ पनि शान्तै छ किनभने my room is absolutely sound proof होइन। अनि त्यही हो, that's the main reason होइन। पढ्नेले जहाँ पनि पढ्छ क्या, that's the big motivation. And library जाँदा मेरो पैसा पनि खर्च हुँदैन, I don't have to pay any penny or money, जे भए पनि त्यही हो। अब लेट्स सुरु गरौँ है त हाम्रो पढाइ कार्यक्रम। This is my study table होइन, यति भएपछि अरू के चाहियो। Let's study bro. Friends, पढ्दा पढ्दै अल्छी लाग्यो ल। I think I have to take some 15 minute break होइन। अनि म एकछिन हल्का न्याप लिन्छु, पावर न्याप, अनि फेरि पढ्नु थालेँ है त। Hey friends, I am really sorry होइन, म एकछिन पढेँ अनि एकछिन पढेर एकछिन न्याप लिएन भने चाहिँ ब्रेक, अनि त्यो ब्रेकमा चाहिँ मैले सुत्नु प्रिफर गरेको छु क्या। अनि प्रिफर गरेपछि त म त ल 2-3 घन्टा त ल बिहोस पुरै। अनि भर्खर उठेको अनि हल्का मुड पनि अफ छ, अनि अनुहार पनि कस्तो कस्तो भएर होला। अब त्यही हो, अब त्यस्तो हुँदै गर्छ। अब साँच्चै मैले लन्च पनि ल्याएको छु and here is my lunch होइन, दाल भात तरकारी अन्डा curry. Yeah, I like the अन्डा करी, अन्डा करी बेस्ट या। अब के होइन, यो खाने, खाइसकेपछि फेरि पढ्न थालेँ है त, विदाउट वेस्टिङ टाइम होइन। टाइम वेस्ट गर्नै हुँदैन यहाँ, देखेको देख है त। हेलो फ्रेन्ड्स, मेरो स्टडी सेसन चाहिँ सकिसकेको छ। So now I'm going out with to play badminton भनौँ न, त्यसको इन्फर्मेसन लिन जानुपर्ने छ, त्यो पनि लिउँ। अनि अरू कमिङ डेजहरूमा गएर खेल्नुपर्छ। एन्ड आज चाहिँ म के के बुझ्छु भन्दाखेरि त्यो मतलब के के हुन्छ सेसन टाइम अनि पेमेन्ट फिज होइन, त्यो सब सोधेर आउँछु। सो अब जाउँ, यहीँ छेउमै छ and it is at the nearest area क्या भनौँ मेरो डेरादेखि। सो let's continue है त। अनि बाटो चाहिँ यो हो है त, यहाँदेखि जाने होइन, स्केट एन्ड ब्याडमिन्टन पार्क भन्ने। यहाँ त लड्छ होला यार यो ओह्रालोमा नि। अनि त्यही पनि जाउँ, त्यही हो। Let's go है त, let's continue है त। Now friends, अहिले चाहिँ म भिजिट गरेर आइसकेँ। अनि त्यो भिजिट गरेको त केही देखाउनु होइन, त्यो बिना काम होइन। अब म चाहिँ घर जाँदैछु वाकिङ, त्यही हो, घरको कपडामा आइदिएको होइन। अनि यहाँको फी चाहिँ कसरी लिन्छ भन्दाखेरि पाँच छ 6,000 स्केटको लागि पर मन्थली होइन। अनि 2,500 per person badminton per hour क्या। एन्ड त्यस्तै हो, यस्तो बिजनेस भने यस्तै हुन्छ। So we have to manage होइन। अब जान्छौँ without wasting time to home. And अब घर पुगेर के गर्ने हो गरौँ।
बाहिर पनि जानुपर्ने हुन्छ, तर म जाँदिनँ होला। सो let's continue है त। What is this यार? म त बाहिर जाँदै थिएँ ब्याडमिन्टन लिनु। के हो? Wow. What they are doing यार? Are they crazy? Bye bye guys. We have to go on a walk, yeah. साथीहरू, सो फ्रेन्ड्स, अनि अहिले चाहिँ म रुममा आइसकेँ। अनि आज चाहिँ काम थियो धेरै। अन्त स्पोर्ट्स जोनमा गएर ब्याडमिन्टनको सामानहरू ल्याएँ। त्यही हो होइन, ब्याडमिन्टन सामान ल्याउँदा फेरि त्यसको क्रममा अनि यताउति गर्दा गर्दा रातिको 6:25 भइसकेछ। So today is very late. आजको day is little bit productive होइन, as compare to 2082 होइन, फर्स्ट डे होइन, जुन चाहिँ मैले भ्लग पनि हालेको छु, हेर्नु होला। अनि आज मेरो ब्रेकफास्ट, डिनर, लन्च खतम खतम हो गया। एन्ड स्न्याक्सको लागि चाहिँ यो मैले बिस्कुट राखेको छु एउटा मात्र। एन्ड त्यही हो, अब दिउँसो पढ्ने भनेको थिएँ, किन हो किन होइन, त्यो क्यामेराले हो कि मोबाइल चलाएर हो कि एउटै फोकसै नजाने क्या। हेलो, म थ्योरी मात्रै लेखेँ त्यो। अब फेरि म ट्राई गर्नेछु, त्यतिखेर चाहिँ म भ्लग बनाउँदिनँ। I am really really sorry for that होइन। अब त्यही हो, तपाईँहरूको टाइम वेस्ट भइसक्यो, मेरो पनि टाइम वेस्ट भएको छैन। मैले जतिवटा भिडियो हालेको छु त्यसमा मेरो धेरै टाइम गएको छ। सो त्यसमा मेरो मेन मेहनत धेरै लागेको हुन्छ क्या होइन। अनि my video and content is not good as well, but I hope you like that होइन। I hope you like that है त। So without wasting time, so bye, good night to all and see you tomorrow है त।